लोकतान्त्रिक शासन पद्धतिमा संसदलाई राज्यको सार्वभौम अङ्ग मानिन्छ र हो पनि। लोकतन्त्रको संस्थागत विकासका लागि चलायमान संसद अपरिहार्य हुन्छ। राष्ट्रमा विधिको शासन, सुशासन, जनमुखी र पारदर्शी शासन प्रणालीको स्थापना एवं सम्वर्धनका लागि संसदले नेतृत्वदायी भूमिका खेल्नुपर्छ। तर पछिल्लो समय जनताको सार्वभौम संसद संसद जस्तो छैन। हाजिरी गरेर भत्ता पकाएपछि बेपत्ता हुने र संसदमा बोल्ने विषयमा बिना तयारी हल्का एवं गलत धारणा राखेर संसदलाई हँसी मजाकको थलो बनाउने सांसदहरू बढेका छन्।
घर बस्दा बस्दा तपाईलाई बोर लाग्यो भने संसद बैठकमा हुने अनेकौं दृश्य हेर्नुभए हुन्छ भन्दा तितो सुनिएला, तर आजभोलि मुलुकको सार्वभौम संसदभित्र यस्तै अनेकौं रोचक दृश्यहरू देखिन थालेको छ। संसद बैठक चलिरहँदा कोही बैठकमै निदाइरहेको देखिन्छ, कोही मोबाइलमा व्यस्त, कोही सांसद संसद आउने, हाजिर लगाउने, भत्ता पचाउने अनि टाप कस्ने। यदि कोही सांसद बैठकमा भाग लिएर बोल्न थालेछ भने पनि के के बोल्छन् बोल्छन्। आइतबारको संसद बैठकमा नेकपा एमालेको अर्घाखाँचीबाट समानुपातिक सांसद रहेकी बिजुला रायमाझी, जो पेसाले पहिला सामुदायिक विद्यालयको नेपाली विषयको शिक्षिका समेत हुन्, तर उनले संसदमा बोलेको न उनले नै बुझिन् न सुन्नेले नै बुझे। यो हेर्नुहोस्।
हिजो पोखरामा पर्यटन वर्ष 2025लाई उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उप प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
सोमबार नै संसदमा यस्तै अर्को रोचक दृश्य देखियो। कार्यसूची अनुसार गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी विधेयकमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची थियो, तर उनले संसदको रोस्टरमा पुगेर नागरिकता ऐनमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरे। त्यसपछि सबै सांसद अलमलमा परे। कतिसम्म भने सभामुख समेत अलमलमा परेपछि नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले गृहमन्त्री र सभामुखको गल्ती सच्याइदिए।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब नेपाल प्रहरी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। उच्चारणमा त्यस्तो भएको भए त्यसलाई सच्याउन सुझाव दिनुभएकोमा धन्यवाद छ। प्रहरी विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव मानेर प्रहरी विधेयकमै छलफल गराइने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आइतबार संसद बैठकमा उपस्थित भएर 220 जना सांसदले हाजिर गरे, तर गणपूरक संख्या कोरम यकिन गर्दा भने जम्मा 68 जना मात्रै सांसद फेला परे। संसद सचिवालयका अनुसार 152 जना सांसदले हाजिर गरेर हिँडेका छन्, जसको कारण संसदको आइतबारको कार्यसूची नै प्रभावित भयो। आइतबार गृहमन्त्री रमेश लेखकले नागरिकता ऐन संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्ने कार्यसूची थियो, तर कोरम नपुगेका कारण यो प्रस्ताव निर्णयार्थ पेश हुन पनि सकेन। संसदको कुर्सीहरू रित्तो हुने रोग नौलो होइन। सोमबार पनि यही दृश्य संसदमा पुनरावृत्त भएको थियो। जनताको आवाज बुलन्द गर्ने, नीति नियम ऐन कानुन बनाउनु पर्ने सार्वभौम संसदको गरिमा राख्न नसकेको भने यी तथ्यहरूले अवश्य पुष्टि गरेको छ। यसबारे स्वयं सांसदहरूले स्वीकार गरेका छन्।
पार्टीले प्रमुख सचेतकज्यूहरूलाई कडा निर्देशन दिएको छ, अबदेखि त्यस्तो नहुने गरी काम अगाडि बढ्छ।
कतिपय जानकारी लिने दिने कुराको ग्याप भएको, अरू कुनै समस्या छैन।
संसद चलायमान हुन नसकेकोमा मुलुकमा अस्थिरता, अन्यल र अनिश्चितता बढ्न सक्छ र बढ्नेछ। यसअघिका संसद बैठकहरूलाई हेर्ने हो भने पनि यस्तै अनौठो र अपाच्य दृश्यहरू संसदमा पटक पटक देखिँदै आएको छ। चुनावमा जनतामाझ गरेका बाचा र आश्वासन बिर्सिने, आफ्नै स्वार्थमा रमाउने, देश र जनताप्रति उत्तरदायी नदेखिने प्रवृत्ति सांसदहरूमा बढ्दो छ। जनताको आवाज बुलन्द गर्नुपर्ने संसद सत्ता पक्ष र विपक्षी दलहरूको भाषण गर्ने थलो बन्दै आएको छ। अझै भनौँ, संसदलाई सत्ताको रबर स्ट्याम्प मात्र बनाइँदैछ, बनाउन खोजिएको छ, जुन राष्ट्रकै लागि घातक हो।